जय मसीह। आज 18 अगस्त 2026, तदनुसार 2 भदौ 2083 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रार्थनाको रूख। आज हामी परमेश्वरको वचन व्यवस्था 7:12-14 सम्म पाठ गर्नेछौँ। तिमीहरूले यी विधि विधानहरू सुनेर पालन गर्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँगको प्रेमको करार पूरा गर्नुहुनेछ, जस्तो उहाँले तिमीहरूका पिता पुर्खासँग प्रतिज्ञा गर्नुभयो। उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमध्ये तेल, गाईबस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूका पुरुष वा स्त्रीहरूमध्ये कोही पनि निसन्तान हुने छैन, न त पशुहरूमध्ये कुनै पनि बैला हुनेछ। आमेन। भजन 66:20 लेखक यहाँ जोड दिनुहुन्छ, परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म मध्य जाभाको एउटा सानो गाउँमा एकजना साथीलाई भेट्न गएको थिएँ। एक वर्षातको दिउँसो मेरो साथीले मलाई हिलाम्य बाटोहरू हुँदै र पानीका खाल्डाहरू छल्दै एउटा साधारण काठको प्रार्थना घर नजिक रहेको विशाल बरको रुखसम्म लिएर गए। त्यो रुखमुनि गाउँका केही मानिसहरू गोलो घेरा बनाएर बसेका थिए र उनीहरूको आवाज प्रार्थनामा कहिले उचालिँदै त कहिले मन्द हुँदै सुनिन्थ्यो। मेरो साथीले बताए अनुसार स्थानीय मानिसहरू प्रार्थनाको रूखमा आफ्ना सङ्घर्ष र खुसीहरू बाँड्न तथा परमेश्वरको मार्गदर्शन सुन्न त्यहाँ भेला हुन्छन्। मैले हेरिरहेको बेला एकजना वृद्ध महिलाले धानका बाला भरिएको टोकरी उठाउँदै भनिन्, हामीले वर्षाको लागि प्रार्थना गर्यौं र परमेश्वरले त्यसको उत्तर दिनुभयो। मेरा बालीहरू बचाइएका छन्। समूहले हल्का स्वरमा आमेन भन्यो। उनको कथा सामान्य जस्तो लागे तापनि उनको आवाजमा मैले गहिरो कृतज्ञताको भावलाई महसुस गरेँ। पछि जब म रुखका फैलिएका हाँगाहरू मुनि बसिरहेको थिएँ, मैले आफ्नै प्रार्थनाबारे पनि सोच्न थालेँ। म प्राय कहिले रोकिन्नथेँ। साँच्चै सुन्नका लागि मैले आफ्नो दैनिक जीवनलाई परमेश्वरको फुसफुसाहटसँग जोड्न थालेँ। गाउँलेहरूलाई हेर्दै गर्दा मैले यो कुरा बुझेँ कि प्रार्थना केवल माग्ने कुरा मात्र होइन, तर शान्त हुनु पनि हो, जहाँ हामीले परमेश्वरका उत्तरहरूलाई अनपेक्षित तरिकाले सुन्न सक्षम हुन्छौँ। आगामी हप्ताको तयारी गर्दै गर्दा मलाई त्यो महिलाको धानको टोकरीको सम्झना आउँछ। उनको कथाले मलाई अभिप्रेरित गर्यो। आज हामी सबैजनाले केही क्षण रोकिएर आफ्नो डर, आशा र कृतज्ञता परमेश्वर समक्ष ल्याउन र परमेश्वरको वचन सुन्नलाई म आग्रह गर्दछु। आमेन। आजको विचार, म आफ्ना ससाना क्षणहरूमा परमेश्वरको मार्गदर्शनलाई कसरी सुन्न सक्छु? प्रार्थना। प्यारो परमेश्वर, हाम्रा प्रार्थनाहरू सुन्नुभएकोमा धन्यवाद। हाम्रो दैनिक जीवनमा तपाईँको उपस्थितिको पहिचान गर्न र हाम्रा प्रार्थनाका उत्तरहरूलाई कृतज्ञताका साथ ग्रहण गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक फेन्डी एस तुलोडो, पूर्वी जावा, इन्डोनेसिया। आजको प्रार्थनाको विषय किसानहरूको निम्ति।